रबिलाई राज्यले यतिका दिनसम्म जसरी साना साना कुराहरू खोतल्दै खोतल्दै अनुसन्धान गर्यो, के गर्यो, यही तालले अनुसन्धान नेपालको प्रहरीले सिआइबीले यही तालले अनुसन्धान गर्ने हो भने नेपालको कुनै नेता, राजनीतिक दलका नेता के अरे बाँच्दैनन् भनेर मान्छेले म त भन्दिनँ है, राजनीति गर्ने मान्छेहरू तपाईँहरू धेरै मान्छेहरू सादगी होइन राम्रो पनि हुनुहुन्छ, म त्यहाँ छ नि त सबै मान्छे यसै रबिभन्दा खतमै हुन्छन् म भन्न सक्दिनँ।
यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो तपाईँलाई एउटा कुरो भनौँ,
तर मान्छेले के भनिरहेछन् भने यस्तै गरेर अनुसन्धान गर्ने हो भने रहलान् नि नेपालमा एकचोटि मन्त्री भएका नेता, शीर्ष नेता कोही रहलान् भनेर, तर जायज त छ नि त त्यो,
यस्तो छ, बदमासी गरेछ भने सबै जान्छन्, बदमासी गरेछ भने जान्छन्, आज नजालान्, सुन्नु, आज नजालान्, सुन्नु न, ठिक छ त, आज नजालान् भोलि जान्छन्।
तर उहाँलाई मात्रै किन गरेको त नि, उहाँलाई मात्रै भयो भन्ने छ क्या। तपाईँहरू त अब हिजो केपी ओली रविजीलाई बचाउन एकदम लाग्नुभयो, आज रविजीलाई सिद्धाउन एकदम लाग्नु भएको छ कि एमाले हिजो कि गलत थियो कि आज गलत छ भनेर भन्छ?
होइन होइन, यस्तो छ, होइन, यस्तो छ, यस्तो छ, सुन्नु, तपाईँ भ्रममा हुनुहुन्छ, न हिजो केपी ओली गलत हुनुहुन्थ्यो न आज गलत हुनुहुन्छ।
केपी ओली कि हिजो गलत कि आज गलत?
कस्टडीमा भएको मानिस या भित्र भएको मानिसलाई त्यो पनि सिसी क्यामेराबाट खिचेर यो बाहिर ल्याउने कुरा त्यो निकै संवेदनशील विषय हो र यो टाइपको
ल्याउनेले केही गल्ती गर्यो, फोटो खिच्नेले केही गल्ती गर्यो?
त्यसरी खिच्न पाइँदैन नि, पाइँदैन नि।
त्यहाँ अब पुलिस प्रशासनको पनि त दायित्व होला नि त्यसलाई गर्ने।
स्वयं रविमाथि पनि थ्रेट हुने स्थिति हो नि त यो त।
रविमाथि थ्रेट हुन्छ, त्यसको जिम्मा त राज्यले, रविलाई जोगाउने जिम्मा राज्यको हो कि होइन?
त्यो भएकोले सुन्नुहोस्, त्यो भएकोले जो जो त्यहाँ संलग्न थिए प्रहरीहरू या त्यहाँको प्रहरी प्रमुख लगायत त्यहाँका मान्छेहरू यसमा जवाबदेही हुनुपर्छ।
एमालेको कार्यकर्ता हुनलाई पनि साह्रै गाह्रो छ जस्तो लाग्छ मलाई हिजो आज, यो छैन त्यस्तो?
यस्तो छ कि महेश, खासमा चाहिँ एमाले माथि आक्रमण किन भएको भन्ने कुरा तपाईँले बुझ्नु पर्यो, हामी सबैले बुझ्नु पर्यो। त्यो फलेकै वृक्षमा झटारो हान्छन् है। तपाईँ हाम्रो गाउँघरतिर पनि यसो आँप फल्यो भने आँप फलेको आँपमै झटारो हानेको तपाईँ देख्नुहुन्छ। अहिले देशको राजनीति र देशको राजनीतिको मियो एमाले हो। यो संविधान बनाउने कुरा एमालेको बलमा बन्यो, तपाईँले बुझ्नु है। त्यसपछि त्यो बनाए बापत नाकाबन्दी भयो, संविधान बनाए बापत। संविधान बनाए बापत एउटा शक्ति रिसाएको छ एक। फेरि एमाले नै लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा जारी गर्यो एमालेको नेतृत्वमा। त्यसले थप मान्छे रिसाउने नि भए, ए तँ दावा गर्ने भनेर रिसाए।
अराष्ट्रिय तत्त्वहरूले का उ गरिरहेको छन् त्यसो भए
त्यस्तै बुझ्नु न।
होइन होला।
त्यसपछि आएर
एमाले सुन्नु न, एमाले अब आम मान्छेको कुरा गर्छु म आज, म त तपाईँको आम मान्छे नै हो, ओके, आम मान्छेको कुरा गर्दा आज सोसल मिडियामा हिजो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको फोटो आयो हो, फोटो हेर्नु, रविको फोटो हेर्नु,
हो म एमाले माथि किन आक्रमण भइरहेछ म पहिले त्यो भन्छु ल। अनि हेरेँ, म एमाले माथि किन आक्रमण भइरहेछ भन्ने टुङ्ग्याएको छुइनँ।
रविको फोटो हेर्नु कि हेर्नु
संविधान बनाएको कुरा भने चुचे नक्सा बनायो एमाले, व्यापार तथा पारगमन सम्झौता चीनसँग गर्यो। नेपाल चाहिँ ल्यान्डलक, त्यो पनि मूलत भारत वेष्टित जस्तो थियो, त्यसलाई भूपरिवेष्टित र ल्यान्डलिकको रूपमा एमाले अगाडि बढायो, एमालेको नेतृत्वमा त्यो बन्यो। ठुल्ठुला योजनाहरू अगाडि ल्यायो एमाले। विगतको अलिक फ्ल्यासब्याकमा पनि तपाईँ जानु न, सामाजिक सुरक्षा भत्ताको कुरादेखि लिएर ठुलो कुरा गर्यो, काम नगर्ने मान्छेहरूलाई कारबाहीको कुरा गर्यो, विभिन्न जसले काम गरेनन् विगतका सरकारहरूमा। अहिले पछिल्लो कालखण्डमा बिआरआई अगाडि बढाइरहेछ होइन एमाले, फरक जेसुकै नाम भनौँ। तपाईँ एउटा पनि कुनै पार्टी त्यस्तो पार्टी देख्नुहुन्न र त्यो सरकार देख्नुहुन्न। तपाईँलाई त्यो प्रबुद्ध समूह नेपाल र भारतको सीमाको समस्या हल गर्नका लागि एमालेकै नेतृत्व थियो त्यति बेला, त्यो पनि बनायो। यी सबै कुरा भएपछि मान्छेलाई त आगो त बल्ने नै भयो नि त, जल्ने नै भयो नि, जे पनि यसैले गर्छ, यसलाई हान्नु पर्यो भनेर। अब जात जातमा राज्य दिएको थियो।
तपाईँले भने जस्तो राष्ट्रवाददेखि केपी ओलीले अघिल्लोचोटि पारवान गरेकोदेखि, संविधान बनाएकोदेखि, नाकाबन्दीदेखि होइन, चुच्चे नक्सादेखि अहिले यो बिआरआईसम्म आउँदा होइन, बिआर यत्रो काम गरिरह अनि जनता चाहिँ तिनै जनता होइन नि, हिजो केपी ओलीलाई हिरो बनाएको, एमालेलाई हिरो बनाएको, आज गाली गर्ने तिनीहरू को हो त त्यसो भए?
सुन्नु न, यस्तो छ, अहिले यस्तो छ, हिरो बनाएको ती जनताले अहिले केपी ओलीमाथि प्रहार गरिरहेको छैनन् नि, गुण सम्झेकै छन् होला, भने जस्तो काम नभएको होला, ट्याक्कै तपाईँले भने जस्तो जे अपेक्षा छ त्यो पुरा नभएको होला। नेपालको अर्थतन्त्र अहिले कमजोर छ होइन, आर्थिक कारणले पनि धेरै कुरा नभएका होलान् महेश। तर हामीले के बुझ्नुपर्छ भने यो चाहिँ मात्रै काम नगरेका कारणले मात्रै यो तहको आक्रमण छैन। नेपालको राष्ट्रियता, नेपालको स्वाधीनता, नेपालको स्वाभिमान र नेपालको हाम्रो जे समृद्धिको सङ्कल्प छ नि र देशलाई अलिक दर्बिलो बनाउने जे हामी भनिरहेका छौँ त्यो चिज चाहिँ कमजोर पारिएन भने नेपालमा खेल्न सकिँदैन।
कसले ल ठ्याक्कै मूर्त रूपमा भन्दा कसले ल त्यसो भए
यसमा यस्तो छ, हामीले राजतन्त्र फ्याल्यौँ, सामन्तवाद फ्याल्यौँ, त्यसको कुनै न कुनै हिसाबले सत्ता कब्जा गर्छु भन्थ्यो नि त माओवादी त, राजासँग घाँटी जोडिएको छ भन्थ्यो नि त काङ्ग्रेस त। सत्ता कब्जा गर्छु भन्ने माओवादी, राजासँग घाँटी जोडिएको छ भन्ने काङ्ग्रेसलाई ल्याएर यो लोकतान्त्रिक गणतन्त्र या शान्तिपूर्ण रूपमा समाजको रूपान्तरण सम्भव छ भन्ने मान्यता त एमालेको मात्रै हो। भनेपछि विचारका हिसाबले त हाम्रो विचारमा काङ्ग्रेस र माओवादीलाई ल्याएर हामीले रूपान्तरण यहाँसम्म ल्यायौँ। त्यो भएपछि त्यो के हो भन्दा हिजोको पुनरुत्थानवादी शक्ति या हिजोको राजतन्त्र तिनका मान्छेहरूले खाँदै पाउँदै आएको सत्ता त खोसियो, ती मान्छेहरू स्वाभाविक रूपमा उनीहरू पनि त एनालाइज गर्छन् नि त।
राजावादीहरू, एउटा राजावादी।
एउटा त्यो भएकोले विभिन्न स्वरूपमा, दुर्गा प्रसाईका स्वरूपमा होस् या विभिन्न स्वरूपमा तल चाहिँ नि विभिन्न समूह बनाएर राजावादी शक्तिहरू त्यसमा लागेका छन्। अर्को चाहिँ नि विश्व साम्राज्यवादी शक्तिले के हो त भन्दाखेरि चीन चाहिँ अत्यन्त अगाडि बढिरहेको छ आर्थिक हिसाबले, होइन, भारतको पनि त्यो हिसाबले अगाडि बढिरहेको छ। र यो चिजलाई खेल्नलाई उपयुक्त भू राजनीति हेर्नुहुन्छ भने त्यो जोग्राफिकल्ली हिसाबले हेर्नुहुन्छ भने नेपाल उपयुक्त छ। त्यो भनेपछि नेपालमा अस्थिरता भयो भने उनीहरू यहाँ आउन पाउँछन्। त्यो भएकोले त्यसका लागि पनि उनीहरूले पनि केही फन्डिङ गरेका छन्। र जात जातमा राज्य दिनुपर्छ भनेर हिजो युरोपियन युनियनका मान्छेहरूले र युरोपले या पश्चिमाहरूले खेलेको पनि तपाईँलाई थाहा छ। त्यो चिजलाई कसले रोक्यो? एमाले पनि रोक्यो। ती मान्छेहरूले पनि अहिले एमाले चाहिँ ठेगाना लाउन पाए भन्ने हुन्थ्यो भन्ने छ।
अहिले तपाईँले भनेको अहिले त्यस्तो राष्ट्रियताको विषय पनि, राष्ट्रियताको विषयमा एमालेलाई आलोचना गरेका छैनन्। अहिले मान्छेले एमाले त्यो मिनबहादुरबाट जग्गा नल्याइदिए हुन्थ्यो भन्ने आम मान्छेहरूको चाहना होला, मेरो कुरा त छैन होला, र तिनले त्यहाँ आलोचना गरे। अर्को राज्यले केपी ओली सरकारमा गइसकेपछि यो सरकारले प्रतिशोध ल्यायो, यत्रो लोकतन्त्रको लागि लडेका दल स्वयं केपी ओली त्यत्रो 14 वर्ष जेल बसेको, त्यत्रो जेल नेल भोगेर ल्याएको गणतन्त्र लोकतन्त्रमा उहाँले अर्कोलाई त्यस्तै व्यवहार गर्नुभयो भन्ने आम मान्छेको प्रतिशोधी गुनासो हो।
यो कुरा त अदालतले निरूपण गर्यो, मस्केल के अदालतले निरूपण गरिसक्यो नि। त्यस्तो छैन, यस्तो छ, अदालतले नि तपाईँलाई अलिकति फ्ल्यासब्याकमै जानु न, अदालतले अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओली त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, अदालतले त आजबाट हटिस भनेर भनिदियो। उहाँले अदालतको सर्वोच्चता, कानुनको सर्वोच्चता स्वीकारेर सरक्क सरकार छोडेको होइन। यदि त्यस्तो हुँदैन थियो भने त उहाँले त कब्जा गर्नुहुन्थ्यो नि त। त्यो भएकोले कानुनको सर्वोच्चता, अदालतको सर्वोच्चता, विधिको शासन त एमाले जतिको विधिको शासन, कानुनी शासन मानेको अरूको उदाहरण छैन नि त। एमाले कानुनी शासन मानेका त मानेको छ होइन। र नैतिकताको कसीमा तपाईँ धेरै मान्छेहरू हेर्न सक्नुहुन्छ। अहिले पनि टोबाहरू रायमाझी जेलमा छन्, अहिले पनि धेरै सहकारीको सन्दर्भ उठ्ने बित्तिकै एमालेका धेरै मान्छेहरूलाई जेल हालेको परिस्थिति तपाईँले देख्नुहुन्छ। यहाँसम्म हाम्रो लेखा समितिको सभापति ऋषिकेश पोखरेल, उहाँको श्रीमतीको इन्भल्भमेन्टको कुरा आयो, दुनियाँले सवाल गरे, अहिले उहाँलाई पनि पक्राउ पर्ची जारी भएको छ। यसले तपाईँ के देख्नुहुन्छ भने एमाले चाहिँ घाम तापेर म एमाले हुँ भनेर गीत गाउँदैमा एमाले भित्र बसेर कसैले बदमासी गर्यो भन्ने लाग्यो र जनताले सवाल उठाए भने एमाले चाहिँ छानबिनको दायरामा ती सबै मान्छेलाई ल्याउन खोजिरहेछ र कसैलाई पनि छोडिदिरहेको छैन। हेर्नुहोस् है,
होइन, एमाले होइन क्या, सरकार, एमालेको बरु एकछिन छोडिदिनु क्या, सरकारै यस्तो भयो भन्ने छ क्या।
र सुन्नु न, त्यसमा एमालेको मूल नेतृत्व नै सरकारमा छ। त्यो भएको कारणले कमरेड केपी ओली र एमालेको मूल नेतृत्व सरकारमा भएपछि त हामीले यी गरेको काम त एमाले गर्यो भन्ने बुझ्नु पर्यो नि त। कमरेड केपी ओली एमालेको अध्यक्ष पनि हो, उहाँ अध्यक्ष एमालेको अध्यक्ष मात्रै होइन, मुलुकको प्रधानमन्त्री पनि हो र नेपालको स्वप्नद्रष्टा। तपाईँ समकालीन नेताहरू हेर्नु न, सबैका सभापति हेर्नु, केपी ओली जतिको लिडर कोही छ त?
होइन, अब यो आउनु न, रविको केसमा आउनु है त। जस्तो रवि 60 दिन 62 दिन, आज कति भयो, आज त अन्तिम अन्तिम दिन हो उहाँको होइन। जस्तो यतिका दिनसम्म चाहिँ उहाँको अनुसन्धान जसरी गर्यो राज्यले गर्यो, यहाँनिर प्रतिशोध भन्ने कहीँ लागेकै छैन तपाईँले।
यस्तो छ
सुरु सुरु मलाई चाहिँ म व्यवहारिकता भन्दा म आफूलाई नि सुरुमा रबिलाई अब रवि कानुनभन्दा माथि, रवि होइन अर्को कोही पनि कानुनभन्दा माथि हुन्न, छानबिनै गर्नुहुन्न भन्ने कुरा जसरी राजसभाले भन्दै थियो, त्यहाँ हामी जस्ता मान्छेले पनि त्यहाँ फरक मत राखिरहेको थियौँ। राजसभाले यसो भन्नु मिल्दैन, राज्यले गर्न पाउनुपर्छ। तर अहिलेसम्म उहाँको मुद्दा सरकारमा अदालतमा दर्ता पनि गरिरहेछन्, बल्ल अब त्यो प्रक्रिया हुँदैछ। यत्रो 60-60 दिनसम्म चाहिँ किन गरिरह?
अनुसन्धान। ए यस्तो ए मित्र, उहाँ मात्रै होइन, कतिजना मान्छे अहिले जेलमा छन् थाहा छ यो केसमा?
600 छन्, यही भन्नुहुन्छ तपाईँहरू।
यो केसमा कति मान्छे जेलमा छन्?
तर तिनी त झिना मसिना हो नि त, मेन मान्छे छोड्यो भन्ने छ क्या।
होइन, यस्तो छ, सुन्नु न, झिना मसिना चाहिँ जेलमा पर्नुपर्ने, ठुल्ठुला बादशाहहरू चाहिँ उनले बाहिर खुल्लामा हिँड्नुपर्ने। यो व्यवस्था भनेको ठुला मान्छेहरूलाई पनि समान, कानुनका नजरमा सबै समान भनेर हामीले ल्याएको लोकतन्त्र होइन। यहाँ ठुलाले चाहिँ जे पनि गर्न पाउने, तपाईँले ज्यान मारेको चाहिँ ज्यान मारेको हुने, तर ठुला मान्छेले ज्यान मारेको चाहिँ ज्यान मारेको नहुने भन्ने हुन्छ र भने कानुनका नजरमा त सबै बराबर होला नि।
होइन, त्यस्तो कसैले भने होइन। जस्तो तपाईँहरू चाहिँ आफ्नोलाई चाहिँ अनेक त्यही कानुनकै छिद्र प्रयोग गरेर फेरि उन्मुक्ति दिइहाल्नुहुन्छ, अर्कोलाई चाहिँ कानुनकै छिद्र।
ए त्यस्तो ल कसलाई चाहिँ यो सहकारीको केसमा, सहकारीकै केसमा भन्नु न, होइन सुन्नु न, यस्तो सहकारीकै केसमा सुन्नु न, सहकारीकै केसमा एमालेको कसलाई चाहिँ छुट दिएको छ भन्नु त?
अहिले अब रविलाई गैर कानुनी हिसाबले राख्नुभयो भनेर भन्न कसैले सक्दैन, त्यहाँ कानुनी नै छ।
एकजनाको नाम भन्ने न त।
ऋषिकेश पोखरेललाई नै अनुसन्धानमा त्यसै गरी भित्र ल्याएर किन अनुसन्धान गर्नु भएन त नि?
ऋषिकेश सुन्नु, ऋषिकेश पोखरेलले गडबड गर्नु भएको छ भने उहाँ ए सर तपाईँले थाहै पाउनुहुन्छ, उहाँको श्रीमतीलाई पक्राउ पूर्जी जारी गरेको छ सरकारले।
त्यसो भए अनुसन्धानै गर्नु हुने नि।
उहाँको श्रीमतीलाई जो यसमा इन्भल्भ भनेर भनिएको थियो, उहाँले जब कि लामो समय अगाडि उहाँ त्यो एउटा सहकारीमा उहाँ चाहिँ सञ्चालक समितिमा हुनुहुँदो रहेछ, क्वेसन उठ्यो, उठ्ने बित्तिकै अहिले पक्राउ पूर्जी जारी गरेको छैन। ल भन्नु त, त्यो बाहेक अरू भन्नु त, उहाँलाई पनि पक्राउ पूर्जी जारी भइसक्यो, अरू भन्नु न, होइन केस भन्नु न, सहकारी अरू केसमा पनि भन्नु न।
अरू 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 थुप्रै केसहरू छ नि, सहकारी नै नभए पनि अरू थुप्रै केसहरू छन्। जस्तो पूर्वको एउटा मन्त्रीको केस तपाईँले अदालतबाटै एमाले त्यहाँ निरूपण प्रभाव पारेर निरूपण दियो भन्दै छन् मान्छेहरू।
यस्तो छ, ए त्यो यस्तो छ, सुन्नु, त्यो भनेको चाहिँ नि के हो भने यसमा
अदालतमै प्रभाव पारेर त्यहाँबाट पैसा बुझाउनेलाई चाहिँ कारवाही गर्ने, बुझ्ने मन्त्रीलाई चाहिँ छोड्ने, यो सबै एमाले प्रभावित पारेर यस्तो भयो भनेर भन्ने।
फुल यस्तो छ, फुलको यस्तो छ, यस्तो त्यो बेठिक कुरा, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हामीलाई किन प्रभावित पार्नु पर्यो? के जरुरी छ? हरेक अपराधी कानुनको नजरमा कारवाही जसले भोग्नुपर्ने हो त्यसलाई कारवाही भोग्नुपर्छ। एमाले भए बापत, कोही एमाले भए बापत विशेष कसैलाई छुट हुन्छ भने त्यो हामी एमालेका कार्यकर्तालाई सही हुँदैन, हामी त्यो कुरा मान्दैनौँ, हामीले बारम्बार त्यो कुरा भन्दै आएका छौँ। त्यो भएकोले त सुरुमा अहिले एमाले तत्कालै तपाईँले जसको नाम लिइराख्नु भएको छ बारम्बार रविजी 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 भनेर, रविजीलाई उहाँको पार्टीले अहिलेसम्म एउटा स्पष्टीकरण पनि सोधेको छैन। तर टोबारजीलाई सुन्नु न, टोबारजीलाई अहिले सुन्नु न, टोपबहादुर सुन्नु न, टोपबहादुरजीलाई निलम्बन, तत्काल निलम्बन गरेर जेल हालेको छ।
उहाँले त पार्टी उहाँको छोडिदिन्न, उहाँले के गर्नु, उहाँले त पार्टी नै चलाउनु भयो, चलाउनु त जेलबाट।
प्रमाणित त भएको छैन नि, अदालतले प्रमाणित गरिसकेको छैन नि।
तर टोपबहादुरलाई जेलभित्र हाल भनेर त्यही अदालतले भनिरहेको थियो, रविको केसमा त त्यही पनि भनिरहेको छैन नि त।
तर सुन्नु न, त्यो पक्राउ पूर्जी अदालतले नै दिएको। तपाईँहरू कस्तो भ्रममा हुनुहुन्छ? त्यो समिति जुन बन्यो, संसदीय संसदीय छानबिन समिति, सुन्नु, संसदीय छानबिन समिति जुन बन्यो, त्यो छानबिन समिति बन्दै गर्दा तपाईँलाई फ्ल्यासब्याकमा फेरि गएर कुरा गरौँ न महेशजी।
पक्राउ पुर्जी त प्रहरीले अब म पक्राउ गर्न चाहन्छु भने त दिइहाल्छ नि।
जति बेला संसदीय छानबिन समिति बन्दै थियो त्यति बेला चाहिँ नि कमरेड केपी ओलीले के भन्नुभएको थियो, हाम्रो अध्यक्षले, उहाँले भन्नुभएको थियो कि एमाले या हामी यो संसदीय छानबिन समितिको पक्षमा छैनौँ, व्यक्ति केन्द्रित छानबिन समिति बनाउनुहुन्न। हेर्नुहोस् है, अहिले त एमालेका विरुद्धमा गीत गाइँदैछ, तर हामीले के भनेका थियौँ भन्ने कुरा पनि सोच्नुपर्छ क्या त्यति बेला।
तपाईँहरू त अब हिजो केपी ओली रविजीलाई बचाउन एकदम लाग्नुभयो, आज रविजीलाई सिद्धाउन एकदम लाग्नु भएको छ कि एमाले हिजो कि गलत थियो कि आज गलत छ भनेर भन्छ?
होइन होइन, यस्तो छ, होइन यस्तो छ, यस्तो छ, सुन्नु, तपाईँ भ्रममा हुनुहुन्छ।
केपी ओली कि हिजो गलत कि आज गलत?
न हिजो केपी ओली गलत हुनुहुन्थ्यो न आज गलत हुनुहुन्छ। हिजो केपी ओलीले सहकारी ठगेको रविले भनेर संसदीय छानबिन समितिले प्रतिवेदन दिएको छैन। प्रतिवेदन बनाउने बेलामै पनि उहाँले अब्जेक्सन राख्नु भएको थियो, तर जब प्रतिवेदनले भनिसक्यो त्यसपछि छानबिनको दायरामा प्रतिवेदन सदनले पास गरेको, फेरि सरकारले होइन। त्यो प्रतिवेदनमा सही गर्ने शिशिर खनालजी स्वयं रासोपाको माननीय हो, उहाँले सही गर्दै गर्दा त्यहाँ रविजीको पनि सहमतिमा सही गरे हो। त्यहाँ छानबिन समिति बनाऊ भन्दै गर्दा रविजीले आफै बनाउने कुरा गर्नुभयो र अहिले त्यही संसदले पास गरेको छानबिन समितिको आधारमा अहिले अगाडि त्यो समितिको प्रतिवेदनका आधारमा यो सबै मुद्दा अगाडि बढिरहेको छ। यति कुरा तपाईँ र तपाईँ मार्फत दुनियाँलाई बुझाइदिनु पर्यो कि यो चाहिँ नि, यो सुन्नु न, यो मास हिस्टेरिया जस्तो मास फ्रस्ट्रेसन फैलाउने कुरा चाहिँ हामीले गर्नु हुँदैन।
मान्छेले त अहिले अझ रविको केसमा त जसो अब अझ रविको केसमा त रबि लामिछानेलाई सहकारी ठग भनेर पक्राउ गरियो, सहकारी ठगीको केसमा पक्राउ गरियो, उहाँको हुन्डी सङ्गठित अपराधदेखि यो कहीँ नभएको, कहिल्यै पनि नभएको, नेपालको इतिहासमा यस्तो भएकै थिएन कि सुरुवातमा एउटा मुद्दाबाट गरेर अर्को अर्को मुद्दा लगाइएको कहिले पनि थिएन, हुँदै थिएन भनेर र यो यही चिज राज्यले यसै गरी खोतल खातल गर्ने हो भने त नेपालको कुन चाहिँ नेता अहिले भएको प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्री कुन चाहिँ नेता यसरी जोग्यलान् हो रविभन्दा भनेर भनेको तपाईँले सुन्नु होइन, सामाजिक सञ्जालमा लेखेको देख्नु होइन,
यस्तो छ, छानबिन गर्दा सुन्नु न, छानबिन गर्दा अरू चिज पनि आयो। सुन्नु न, यस्तो छ, यस्तो यस्तो छ, सुन्नु न, यस्तो छ, सामाजिक सञ्जालमा लेख्ने सामाजिक सञ्जालमा लेख्ने साथीहरूप्रति कहिलेकाहीँ मलाई दया लाग्छ।
साँच्चै पनि हो फेरि होइन। यसै गरी रबिलाई जस्तै गरी क्या तलदेखि माथिसम्म हेर्ने हो भने कुन चाहिँ नेता बाँकी रहनु होला?
उहाँहरू सुन्नु न, उहाँहरू कहिलेकाहीँ आलुकै चस्मा लगाएर, सुन्नु न, उहाँहरू कहिलेकाहीँ तपाईँको जस्तो कालो चस्मा मात्रै होइन, आलुको चस्मा लाएर, कति मिठो हाँस्नुहुन्छ है, आलुकै चस्मा लाएर उहाँहरू चाहिँ नि हेर्नुहुन्छ कुरालाई होइन, केही देखिँदैन नि त आलुको चस्माले।
म आफै छक्क पर्छु।
भनेपछि दिमागलाई पनि बन्धक राख्नुहुन्छ। हामी त्यसो गर्दैनौँ, हामी क्रिटिकल थिङ्किङ गर्ने मान्छे हौँ। हामी साँचो गलतलाई गलत र सहीलाई सही भन्ने मान्छे हौँ। म त युवा पनि हो फेरि होइन, त्यो भएको कारणले गर्दा गलत चिजलाई सही म भन्दैन। म झुन्डिनु परोस्, मैले गोली खानु परोस्, तर गलतलाई चाहिँ मैले चाहिँ नि तपाईँ रवि रवि भन्नु भएको छ, कुरा के हो भने तपाईँका रविजीलाई
होइन क्या यो यस्तै रबिलाई सुन्नु र यस्तो होइन, मेरो जिज्ञासा मेटाउनु, रबिलाई जस्तै गरेर रबिलाई जति नब्बे न
गलत गरे भने म सही भन्दिनँ है, तपाईँहरूले जतिसुकै भन्नुहोस्, म भिडको पक्षमा गलत भयो भने गलत कुरालाई भिडको पक्षमा लागेर सही भन्दैन।
होइन सुन्नु, म मेरो एउटा जवाफ दिनु न त।
म त रङ्ग फेर प्रतियोगितामा छेपारोलाई पनि उछिन्ने गरी जुन प्रचण्डले बोली फेर्छन् नि, म त प्रचण्ड होइन नि त सर।
मान्छेले चाहिँ के प्रचण्डले किन भन्नुभयो कुरा गरौँला एकैछिन।
सो रङ्ग फेर प्रतियोगितामा प्रचण्ड कमरेडले छेपारोलाई पनि उछिन्छन्।
मेरो प्रश्न चाहिँ मेरो
म प्रचण्ड होइन, म त सत्य बोल्ने मान्छे हुँ, त्यही भएर त म कम्युनिस्ट हो र एमाले हुँ।
जस्तो के भने भने रबिलाई राज्यले यतिका दिनसम्म जसरी साना साना कुराहरू खोतल्दै खोतल्दै अनुसन्धान गर्यो के गर्यो, यही तालले अनुसन्धान नेपालको प्रहरीले सिआइबीले यही तालले अनुसन्धान गर्ने हो भने नेपालको कुनै नेता राजनीतिक दलका नेता के अरे बाँच्दैनन् भनेर मान्छेले भने, म त भन्दिनँ है, राजनीति गर्ने मान्छेहरू तपाईँहरू धेरै मान्छेहरू सादगी होइन राम्रो पनि हुनुहुन्छ, म त्यहाँ छ नि त सबै मान्छे यसै रबिभन्दा खतमै हुन्छन् म भन्न सक्दिनँ।
यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो तपाईँलाई
तर मान्छेले के भनिरहेछन् भने यस्तै गरेर अनुसन्धान गर्ने हो भने रहलान् नि नेपालमा एकचोटि मन्त्री भएका नेता शीर्ष नेता कोही रहलान् भनेर, तर जायज त छ नि त त्यो,
एउटा कुरो भनौँ, यस्तो छ, बदमासी गरेको छ भने सबै जान्छन्, बदमासी गरेको छ भने जान्छन्, आज नजालान्, सुन्नु, आज नजालान्, सुन्नु न, ठिक छ त, आज नजालान् भोलि जान्छन्।
तर उहाँलाई मात्रै किन गरेको त नि, उहाँलाई मात्रै भयो भन्ने छ क्या।
जसले बदमासी गरेको छ तिनको पक्षमा उफ्रिनु पर्ने के जरुरी छ? आज ठिक छ, रविले बदमासी गरेका रहेछन्, छानबिन होस्, भोलि अरूले बदमासी गरेका छन् उनीहरू पनि जान्छन्। मेरी भाइ भनेर चाहिँ नि यसरी पुरै अङ्गालो हालेर मेरी भाइ भन्नु पर्ने के जरुरी छ भने क्या महेश? मैले नजानेको कुरा गलत गरेको छ, कारबाही भोग्छ, छैन। तपाईँ त कानुनलाई त विश्वास गर्नुहोस्।
त्यसो भए अब यो फोटोको कुरा गरौँ एकछिन। फोटो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो रविको फोटो निकाले नि, निकाले होइन जसरी, त्यसको अर्थ केही छ, त्यसको अर्थ केही छ?
कुन फोटो? हजुर, कुन फोटो?
फोटो आयो नि हिजो मात्रै आयो नि एउटा फोटो, रविजी सुत्नु भएछ हो, काम्लो ओछाएर सुत्नुभयो मजाले सिरक सिरक ओढेर यो
तपाईँलाई त्यो फोटो यदि त्यो हो कि त्यो फोटो हो कि होइन, त्यो सम्बन्धित मान्छेहरूले नि जानुन्।
त्यो त अब हिजो दिउँसो प्रहरीले नै भनिसक्यो फोटो हो भनेर होइन।
यदि प्रहरीले हो भनेर भनेको हो भने
फोटो चाहिँ किन आयो होला जस्तो लाउँछ तपाईँलाई?
सुन्नु न, ठुल्ठुला नेताहरूले हतकडी लगाएको थाहा छ तपाईँलाई होइन?
थाहा छ, थाहा छ।
रेशम चौधरी नै हतकडी लगाएर ओहोरदोहोर गर्दै गराउँथे, तर सम्भवतः गृहमन्त्री भएर होला, सम्भवतः उहाँलाई चाहिँ राम्रो सुविधा दिएको रहेछ। म सबै जनताले जो जो भित्र कस्टडीमा छन्, सुन्नु न, सुन्नु न, होइन मलाई थाहा छ, होइन यस्तो छ नि, पुरै कस्टडीमा पुरै सबैलाई एउटा खोरमा एउटा कोठामा सबैलाई दसौँजना बिसौँजनालाई पो राख्ने हो त कस्टडीमा त, त्यो पुलिस कस्टडीमा त त्यसरी ड्याङ पुरै कार्पेट ओछ्याएर खाटमा किताब दिएर ताता लुगा दिएर त्यसरी कसैलाई राखेको।
फोटोमा त्यहाँभन्दा ब्याडै हुन्छ कि के? मेरो त अनुभव छैन दाइ, कस्तो हुन्छ त उहाँ त्यहाँ बसाइ?
अरू पनि त तपाईँहरू जेल यसो गर, प्रहरी देशभरिमा धेरैवटा प्रहरी चौकी छन्, प्रहरी चौकीमा गएर हेर्नु न कसरी राखिँदो रहेछ, सबैले भोग्नुभएको होला। भनेपछि रविजीलाई त वास्तवमा त्यो विशेष सुविधा दिइएको रहेछ होइन, त्यो सुविधा सामान्यतया कसैलाई पनि दिइन्न।
त्यो फोटो कसले ल्याएको होला त? त्यसो भए तपाईँहरूले रविका विरोधीहरूले रविले यहाँ अरूले भन्दा एकदम राम्रो सुविधा पाएर बसिरहेछ भन्ने देखाउनलाई रविका विरोधीले ल्याए कि रविका समर्थकलाई चाहिँ ओहो रविजी यस्तो दुःख पाइराख्नु भएछ भनेर सिम्प्याथी बटुल्न रविका समर्थकले ल्याए कि किन ल्याए त्यो फोटो जस्तो लाग्छ?
यस्तो छ, होइन, यस्तो छ, त्यो सिम्प्याथी, यस्तो छ, सिम्प्याथी ज्ञान गर्नलाई ल्याएको होला, सुन्नु, सिम्प्याथी ज्ञान गर्नलाई ल्याएको होला। अब हिजो एउटा डाक्टर निकोलस भन्ने एउटा साथीले, एउटा भाइले त्यो मैले भनेर स्वीकार्दै हुनुहुन्थ्यो होइन। अब प्रहरीले अनुसन्धान गर्ला, जसले ल्याएको भए पनि यो संवेदनशील विषय हो। कस्टडीमा भएको मानिस या भित्र भएको मानिसलाई त्यो पनि सिसी क्यामेराबाट खिचेर यो बाहिर ल्याउने कुरा त्यो निकै संवेदनशील विषय हो। र यो टाइपको
ल्याउनेले केही गल्ती गर्यो? फोटो खिच्नेले केही गल्ती गर्यो?
त्यसरी खिच्न पाइँदैन नि, पाइँदैन नि।
त्यहाँ अब पुलिस प्रशासनको पनि त दायित्व होला नि त्यसलाई गर्ने।
स्वयं रविमाथि पनि थ्रेट हुने स्थिति हो नि त यो त।
रविमाथि थ्रेट हुन्छ, त्यसको जिम्मा त राज्यले, रविलाई जोगाउने जिम्मा राज्यको हो कि होइन?
त्यो भएकोले सुन्नुहोस्, त्यो भएकोले जो जो त्यहाँ संलग्न थिए प्रहरीहरू या त्यहाँको प्रहरी प्रमुख लगायत त्यहाँका मान्छेहरू यसमा जवाबदेही हुनुपर्छ।
जस्तो यस्तै फोटो चाहिँ मेरो आफ्नै सम्झना छ, म जस्तो
सुन्नुहोस्, यो प्रहरी प्रशासन जो त्यहाँको इन्चार्ज थियो, त्यो ड्युटीको इन्चार्ज थियो, त्यो जसले सिसी क्यामेराका जिम्मा लिएका थिए तिनीहरूले जिम्मा लिनुपर्छ। म खिच्नेहरूलाई भन्दा खिच्न दिनेहरूलाई, तिनीहरूप्रति मेरो प्रश्न छ, यो गर्न खोजेको चाहिँ के हो?
हो म त्यही भन्दै थिएँ। जस्तो जस्तो
एउटा सिपाहीको जागिर खोज्दिने खाइदिने भए साथीहरूले
त्यही त त्यो हो, त्यो चाहिँ कुन इन्टेन्सन किन ल्यायो त्यो फोटो भन्ने लाग्छ क्या तपाईँले?
यो इन्टेन्सन त यस्तो छ, सिम्प्याथी ज्ञान सुन्नु न, सिम्प्याथी यस्तो छ, सुन्नु न, यो सिम्प्याथी ज्ञान गर्न
जस्तो उहाँ अब मुद्दा उहाँको अन्तिम अन्तिम किनारा लाग्ने बेला भयो, दर्ता गर्ने बेला भयो, रासोपाल ल्यायो यो।
होला, कसले ल्याएको थाहा छैन मलाई, त्यो फोटाको पछाडि म लाग्दा पनि लाग्दैन, म एजेन्डाको पछाडि लाग्ने मान्छे हुँ, यो फोटाका पछाडि फन्डाका पछाडि लाग्दैन।
तर त्यसलाई चर्चा त एमाले बनाइदियो, तपाईँहरूले बनाइदिनु भयो
त्यो एमालेलाई त्यो फुर्सदै छैन। त्यो फेसबुकहरूले कसले फेसबुक चलाउने र हाइलाइट हुनुपर्छ तिनीहरूले कसले लेखे थाहा छैन, तर एमालेलाई कसको फोटो कता हल्ला र लेखौँला भन्ने एमालेलाई फुर्सद छैन।
हिजो। अनि किन हिजो सुन्नु, हिजो बिहान जब सामाजिक सञ्जालमा हिजोदेखि, हिजो सुन्नु, हिजो तपाईँको जम्मै नेता छन् त्यही छन्,
सामाजिक सञ्जालमा व्यक्तिगत रूपमा कसले लेखे छोड्नु न, होइन सुन्नु न, कसले लेखे छोडिदिनु, व्यक्तित्र नजाउँ, एमालेलाई चाहिँ फुर्सद छैन।
अब हिजोदेखि त्यो फोटो पहिला सुरुमा बिहानभरि एमाले के केमा लायो, हिजो बिहानभरि एमाले के केमा लायो, रवि यो नक्कली हो, रवि नै होइन, कहाँ अरबी पुस्तक छ के छ, यो रवि नभएको घन्टेले यत्तिकै ल्यायो ब्ल्याकमेल गरेर भनेर यही लेखाएको थिएँ।
एमालेलाई देश बनाउनु चिन्ता छ, यो कसले के के हाल्छन्, कसले कता फोटो आउँछ कहाँ, यस्तो छ। सुन्नु न, यस्तो छ, सुन्नु न, यस्तो छ, सुन्नु न, यस्तो छ, सुन्नु न,
दिउँसो प्रहरीले भन्यो त्यो रविकै रहेछ। अनि यो रासोपाले चाहिँ त्यसलाई अलिकति ब्ल्याकमेलको शैलीमा ल्याएको हो भने एमाले किन मलजल गरेर थप प्रचार किन गरिदिन्छ एमाले?
यस्तो छ, कसले गर्यो त्यो फेसबुकको कुरा हो, फेसबुक चलाउने यस्तो छ, एमालेको त्यो फुर्सद छैन, एमाले यस्ता कुरामा लाग्दैन संस्थागत हिसाबले, संस्थागत हिसाबले एमालेलाई यस्ता कुरामा लाग्ने फुर्सद पनि छैन।
म चर्चा त एमाले नै ल्याइदिएँ लास्टमा।
एमालेलाई देश बनाउने चिन्ता छ, जनताको जीवनस्तर कसरी माथि उठाउने भन्ने चिन्ता छ, केही मान्छेहरूलाई एमालेको हुर्मत कसरी लिन सक्ने भनेर कमर कसरी लागेका छन्, क्रिया कसम खारी लागेका छन्।
अब आज पुरै
ती एमालेलाई कमजोर बनाउने भनेर क्रिया कसम खाएर लागेका मान्छेहरूले अन्तर्गत सेवा चाहिँ अघि नै मैले भने ती विभिन्न प्रतिक्रियावादीहरू शक्तिहरू, त्यो साम्राज्यवादी शक्ति हुनसक्छ, विस्तारवादी शक्ति हुनसक्छ, घरेलु प्रतिक्रियावादी र हिजोका सामन्तवादी शक्तिका अवशेषहरू हुन सक्छन्। तिनीहरूको अन्तर्घोलनमा देशको लोकतन्त्र अहिलेको व्यवस्थालाई खलबल्याउन कसरी सकिन्छ भनेर तिनीहरूले प्लानका साथ एमालेमाथि आक्रमण गरेका हुन्। यति कुरा तपाईँहरूले बुझ्नुपर्छ। यति कुरा बुझिदिनु तपाईँहरूले भयो भने ठिक छ, स्वस्थ आलोचना गर्न फेरि पाइन्छ। त्यसैका लागि हामीले डेमोक्रेसी ल्याएका हौँ। म पनि जेल बसेको मान्छे हुँ, म पनि पुलिसको कस्टडीमा बसेको मान्छे हुँ। फगत डेमोक्रेसीका लागि डेमोक्रेसी चाहियो भनेर, लोकतन्त्र चाहियो भनेर, यो व्यवस्था बोल्ने व्यवस्था बोल्न पाउनुपर्छ भन्नेका लागि, यो मिडियामा यसरी बोल्न पाउनुपर्छ, मिडिया सञ्चालन गर्न पाउनुपर्छ भन्नका लागि, म त आफैमा मिडिया पढेको मान्छे पनि हो। मिडियामा चाहिँ एबिसी भन्ने हुन्छ कि एकुरेन्सी, ब्यालेन्स र क्रेडिबिलिटी। त्यो चिज चाहिँ तपाईँको इन्टरभ्यूमा, तपाईँको न्युजमा, तपाईँका हरेक फिचर्स जे जे बनाउनुहुन्छ डकुमेन्ट्री, त्यो सबै कुरामा चाहिँ के भने एबिसी हुनु जरुरी छ। त्यो भएन भने त्यसलाई येल्लो जर्नलिजम भन्छन्। तपाईँलाई अमेरिकामा वाटरगेट काण्ड, अलिकति तपाईँ पत्रकारिता गर्नुहुने भएकोले वाटरगेट काण्ड एउटा चर्चित काण्ड हो। त्यहाँ चाहिँ हुँदै नभएको कुरा या कसरी बाहिर ल्याइयो, या सुन्नु न, वाटरगेट काण्ड जुन छ त्यो अमेरिकाको वाटरगेट काण्ड भनेर एकचोटि तपाईँ पढ्नुहोस्।
होइन, मेरो दावा त अहिले त यो सामाजिक सञ्जालको छाडापनमा
यो चाहिँ नि के हो त भन्दाखेरि मिसयुज गरियो भने भरे कहाँसम्म पुग्छ भने वाटरगेट काण्डले पनि भन्छ। त्यो भएकोले दुनियाँमा अन्त हामी त जवाबदेही पनि छौँ होइन, र के भन्छ लोकतन्त्रका लागि लडेको शक्ति हो यो। अनि आत्मसम्मान, स्वाभिमानदेखि लिएर अनुशासन र अत्यन्तै धेरै चाहिँ नि मुलुकप्रति जवाबदेही पार्टी पनि हो एमाले। एमाले चाहिँ नि आफूले थोरै जनताले प्रश्न गरे भने, साना साना कमजोरी भएर सवाल उठायो भने पनि विगतमा एमाले त्यो कुरालाई चाहिँ तत्काल रियाक्ट गरेको तपाईँलाई थाहा छ। बङ्गलादेशको सन्दर्भमा एउटा सानो इस्यु जुन चाहिँ नि टङ स्लिप भएको थियो शेरबहादुर तामाङले, उहाँले चाहिँ नि त्यो हुने बित्तिकै शेरबहादुर तामाङले त्यहाँबाट राजीनामा दिनुभयो।
अब प्रमाण सुन्नु न, त्यो एमालेकै होइन होइन होइन, त्यो अहिलेकै एमाले हो, उहाँ पनि केन्द्रीय कमिटीमै हुनुहुन्छ, स्थायी कमिटीमै हुनुहुन्छ।
त्यो त एक जमाना भयो थियो, अहिले त अहिलेको एमालेमा सम्भावना छैन त्यस्तो भनेर भन्छ। हो, नेता त हुनुहुन्छ उहाँको
सुन्नु, स्थायी कमिटीमै हुनुहुन्छ। तपाईँलाई थाहा होला हाम्रो चाहिँ नि गोकुल बास्कोटा 70 करोड खाएको भन्ने त प्रमाणित भएन, तर चाहिँ नि कहाँ भनेर एउटा भिडियो आयो, त्यो आउने बित्तिकै उहाँले राजीनामा दिनुभएको पनि तपाईँलाई थाहा छ। प्रेम पराजुली खेतमा चाहिँ नि यसो रोपाइँ गर्दा के कुरा उठेपछि तत्काल हटाएको हरि पराजुली, प्रेम पराजुली भन्ने छु, हरि पराजुली तत्काल चाहिँ नि उहाँलाई मन्त्रीबाट हटाएको पनि तपाईँलाई थाहा छ।
हरि पराजुली,
र एमाले चाहिँ नि के हो त भन्दाखेरि होइन, एकादेशको कथा मात्रै होइन, अस्ति भर्खरै यही अहिले टोबार रायमाझीले यो कुरा उठ्ने बित्तिकै चाहिँ नि निलम्बन गरेको मैले तपाईँलाई भनिहालेँ।
त्यो एकादेशको कथा भयो भनिदिनु क्या।
त्यही लीलावल्लभ अधिकारीकै कुरा अस्ति निलम्बन गर्यो। हाम्रो उप्रेतीजी, केबी उप्रेती सहकारी विभागको सचिव हुनुहुन्थ्यो, उहाँलाई सहकारी कुरा उठ्ने बित्तिकै चाहिँ निलम्बन गरेर अहिले उहाँ जेलमा हुनुहुन्छ। इच्छाराज तामाङको कुरा जो माननीय हुनुहुन्थ्यो विगतमा, उहाँलाई पनि सहकारी काण्ड लाग्यो, उहाँ जेलमा हुनुहुन्छ। यसरी हेर्ने हो भने एमालेको चाहिँ एउटा लामो फेरिस्ता भन्छ र स्वयं चाहिँ नि ऋषिकेश पोखरेलको म्याडमको सन्दर्भ पनि त पक्राउ पुर्जी जारी गरेको भनेर तपाईँले सुनिरहनु भएको छ। यसरी हेर्दा एमालेलाई प्रश्न गर्नेहरूले यो के दम राख्नुपर्छ भने तपाईँको पार्टीमा, तपाईँको संस्थामा चाहिँ त्यो भइरहेको छैन, त्यो दम चाहिँ राख्नुपर्छ। दम नराखिकन बोलेर चाहिँ हुँदैन। तपाईँ दम नराखिकन बोल्नुभयो भने तपाईँ पराजित हुनुहुन्छ, तपाईँ एमाले प्रति पूर्वाग्रही हुनुहुन्छ, तपाईँ एमालेलाई जबरजस्ती सिद्ध्याउन खोज्दै हुनुहुन्छ। तपाईँले एमालेलाई सिद्ध्याउनु भनेको नि महेश, एमालेलाई मात्रै होइन, राष्ट्रिय स्वाधीनता, स्वाभिमान, राष्ट्रियताको आन्दोलनलाई पनि कमजोर पार्न खोज्नुभएको छ भन्ने अर्थमा बुझ्छु है म चाहिँ।
अघि
फेरि बुझाइ फरक हुन्, हेर्ने दृष्टिकोण फरक छन्। तर
त्यो रविको फोटो आउनु सुरक्षा जोखिम चुनौती त हुँदै हो होइन, हिरासतमा रहेको मान्छेको, त्यसलाई अलिकति पुष्टि ठ्याक्क अलि मूर्त गरिदिनु, कसरी चाहिँ थ्रेट हो चाहिँ त्यो चुनौती हो?
यस्तो छ, रविको फोटोको बारेमा मैले अघि नै तपाईँलाई भनिसकेँ, धेरै मलाई बोल्नु केही छैन। तर त्यस्ता फोटाहरू भित्र हिरासतमा राखिएको, उहाँको मात्रै होइन, हिरासतमा राखिएका मान्छेहरूको चाहिँ फोटाहरू बाहिर सार्वजनिक गर्ने कुराले चाहिँ सम्बन्धित कि सरकारको प्लानमा आउनु पर्यो, सरकारले डिसिजन गरेर प्लानमा बाहिर ल्याएको होइन।
रासपाले त लगाइ नै रहेछ तपाईँलाई नै आएर यो कसलाई गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई यी यसरी राखेका छन् भन्नलाई खिच्या फोटो भनेर भनिदिइसक्यो तपाईँलाई।
सुन्नु न, यस्तो छ, सुन्नु न, सुन्नु, तपाईँले यस्तो छ, यस्तो छ, सुन्नु न, प्लानमा ल्याउनु पर्यो, त्यो प्लानमा ल्याएको होइन। सम्भवतः मान्छेहरूले के भन्छन् भने रासोपाकै त्यहाँको चाहिँ रविकै पिएले चाहिँ त्यो बाहिर ल्यायो र निकोलसलाई चाहिँ जिम्मा लिन लगायो भन्ने पनि तर्क मैले बजारमा कहीँ कहीँ सुन्छु होइन महेश, तपाईँलाई अलिक थाहा हुन्छ, त्यो यिनीहरूको पनि रिपोर्टिङ गर्ने भएकोले के पर्यो उहाँको के भन्छन्, मान्छेको नाम चाहिँ मैले भुलेँ, दिपक बोरा या झलझली
दिपक बोराले खिचेर कसले रे निकोलस भुसालले फेक जिम्मा ल्याएको।
अरे भन्ने पनि बाहिर सुन्छु होइन, त्यो पनि उहाँ नि जान्नुहोस्, त्यो पनि निकोलस र त्यो दिपक बोरा भन्ने साथीहरूले नि जानुन्, त्यो पनि मलाई थाहा छैन, बाहिर सुनेको बजारे हल्ला हो यो।
अनि यो सरकार फेरि निकोलसलाई कारवाही गर्ने भनेर लागिरहेछ अरे, कारवाही चाहिँ किन गर्ने फेरि सरकारले, किन भाउ दिने?
यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ,
यो त तपाईँले त सरकारले त एकदम तलका सडकका मान्छेलाई एकदम भाउ दिने काम गरे क्या खासमा।
यस्तो छ, तपाईँलाई यस्तो छ भाउ दिने, सुन्नु न, तपाईँले यदि फोटो खिचेको रहेछ भने चाहिँ कारवाही हुन्छ, किनभने उहाँले कानुन त्यसो गर्न मिल्दैन।
निकोलसलाई किन पक्राउ गर्ने, त्यो फोटै खिचेर रहेछ भन्ने किन कारवाही गर्ने?
जेलमा या कस्टडीमा अनुसन्धान गर्न राखिएको मान्छे ज्वाइँ तरिकाले राखिएको होस्, एकदम सम्मान दिएर, त्यो फरक कुरा हो। राखिएको मान्छेको फोटो खिचेर बाहिर सार्वजनिक गर्ने कुरा चाहिँ इथिकली बेठिक
त्यसकारण उनीहरूलाई कारवाही गर्नु।
हो। त्यो त उहाँको के मकसद हो त? अनुसन्धान छानबिन हुनु परेन, मकसद के हो? बा त्यो फोटो ल्याएर गलत चिज पो गर्न खोजेको हो कि?
तपाईँलाई के लाग्छ, भावनात्मक ब्ल्याकमेलको लागि फोटो ल्यायो भन्ने लाग्छ?
मलाई चाहिँ नि रविप्रति जनमत अझै बढाउन सकिन्छ भनेर उनीहरूले चाहिँ बाहिर राखेका होलान् भन्ने जस्तो पनि मान्छु। र हिजो निकोलसको यसो लाइभमा मैले हेरेको थिएँ, उहाँ लाइभमा बसेको हेर्दाखेरि यो चाहिँ नि उहाँले आफैले पनि उहाँको बिजोग अवस्था छ हेर भनेर दुनियाँलाई देखाउन भनेर उ गरेको र चितवनमा पनि आमसभा गर्दै थियौँ, त्यो मान्छे चाहिँ नि अझै आकर्षित हुन्, हामी नयाँ शक्तिहरू चाहिँ एक ठाउँमा जुट्नका लागि रबिलाई यसो गरिएको छ, दुर्गालाई यसो गरिएको छ, अरूलाई यस्तो गरिएको छ, हामी युनाइट हुनुपर्छ भनेर यो फोटो देखाएर मान्छे सङ्गठित गर्नका लागि मैले फोटो ल्याएको हुँ भनेर उहाँले नि भनेको कुराले उहाँले भनिरहनु भएको छ।
तर त्यो यो यो ब्ल्याकमेलको उसलाई थप पर्छ चाहिँ, ब्ल्याकमेललाई थप एकदम प्रचार गरिदिने काम क्या, प्रचार गरिदिने, वैचारिक रूपमा अलिकति कमजोर भएका मान्छे जो भावनाले बहकिन्छन् त्यसलाई त एमाले नै जस्तो अस्ति चितवनमा मानवाधिकार हनन भयो भनेर रासपाले भन्नु दुई दिनसम्म पुरै सोसल मिडियादेखि मिडियाहरूमा 2 दिन छन् त्यही हो।
यस्तो छ, यो फेसबुकहरूको कुरामा म लाग्दिनँ हौ।
अस्ति हिजो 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 एउटा फोटो आयो हो, हिजो एउटा फोटो आयो, अनि तपाईँहरूले नै क्या मैले भनेको, तपाईँहरूले नै क्या किन यस्तो गराइदिएको भनेको क्या
यस्तो छ क्या महेश, ठिक छ, यो कसलाई के के यस्तो छ, फुर्सद उनीहरूले फेसबुकमा लेख्छन्।
होइन। तपाईँको सबै तपाईँको महासचिवले हिजो लेख्नु भएन, हिजो तपाईँको महासचिवले लेखाएको छ यो, किन लेख्नु पर्यो महासचिवले?
फुर्सद सुन न, ए सुन, हिजो सुन न मेरो कुरा, महासचिवले लेख्नुभएको फरक हो, एनआर यो सन्दर्भलाई लिएर लेख्नुभएको होइन, होइन होइन, महासचिवले लेख्नुभएको फरक सन्दर्भ छ।
हिजो फोटोको सन्दर्भमा महासचिवले लेख्नुभयो,
लाइनै म भनिदिन्छु, उहाँले लाइनै भनिदिन्छु।
राजन भट्टराईले लेख्नुभयो।
उहाँले के हो त भन्दाखेरि सोसल मिडियालाई गलत तरिकाले प्रयोग गरेर जे गर्न खोजिँदैछ यसले चाहिँ नि अन्ततोगत्वा आफैलाई अप्ठ्यारो पर्छ भन्ने टाइपबाट, सुन्नु न, भन्ने टाइपबाट चाहिँ नि बाहिर भन्न खोजेको हो।
अर्को छ उहाँको स्ट्याटस, तपाईँले पढ्नु भयो छ, अर्को छ उहाँको स्ट्याटस, यो पनि छ।
त्यो भएको कारणले के हो भने सोसल मिडियाको मिसयुज नहोस् र यो सोसल मिडिया चाहिँ मिसयुज गर्नका लागि होइन, यो चाहिँ केही नोटिसका लागि र यो सोसल मिडिया नोटिस र केही इन्फर्मेसन, केही नलेज सेयरिङका लागि बनोस् होइन, व्यक्तिगत इन्जोइङका लागि पनि बनोस् मात्रै। यो चाहिँ के हो भने समाजलाई चाहिँ नि भाँड्नका लागि सोसल मिडियाको युज नगरौँ भन्ने अर्थमा हाम्रो लिडर, हाम्रो महासचिव कमरेडले या हाम्रा लिडरहरूले चाहिँ नि त्यहाँ भावना लेखेको मैले देखेको छु होइन, मैले त्यो पढेँ पनि। त्यो भएको कारणले त्यसै गरी बुझिदिनका लागि पनि म तपाईँलाई आग्रह गर्छु क्या।
अरू चाहिँ अब ओली विशेषमा अघि तपाईँले भन्नु ओलीमाथि आक्रमण छ भनेर भन्नुभयो होइन, 3-4वटा कारण देखाउनु भयो किन आक्रमण हुन्छ भनेर, तर त्यो त अहिले विषय नै छैन त, त्यस्ता खालको विषय त राष्ट्रियताको विषय।
तपाईँलाई यस्तो छ क्या, देखाउने दाँत र चबाउने दाँत फरक हुन्छ। अहिले नेपालको स्वाधीनता, स्वाभिमान, राष्ट्रियता, समृद्धि जे चिज भन्दैछौँ हामीले, ती चिजलाई कमजोर बनाउनुको लागि यो फरक चिज देखाएर त्यो चिजलाई हान्न खोजिएको हो। हेर्दै जानु न, प्रमाणित हुँदै जान्छ क्या, हेर्दै जानु।
अझ पट्ठाक्षेप हुन बाँकी छ त्यसो भए।
यो त रिहर्सल कुरा त यहाँ त जेलस्की बनाउनै खोजिएको हो नि।
को चाहिँ जेलेन्स्की?
जेलस्की को बन्छ ट्रायल भइरहेछ, को जेलस्की बन्छ भन्ने छैन।
रबिलाई सङ्केत गर्नुको
होइन, रबिलाई होइन, रबिलाई पनि ट्रायल गरियो, अब रबि हुँदैन,
के हुन, रबि जेलमै जान्छन्?
जेलमा जान्छन् होइन, रबि बाहिर आयो भने रबिबाट यो जेलस्की बनाउने, रबिलाई अलिकति ट्रायल गरियो, अब अरूलाई ट्रायल गरिन्छ, धेरै पात्रहरूलाई ट्रायल गरिन्छ र लास्ट जेलस्की चाहिँ के हो भने अहिले पनि अनसिनमा हुनसक्छ।
एमाले देख्ने जेलेन्स्की अर्को बालेन होला
होइन, बालेन पनि ट्रायल हुनसक्छ, तर बालेन पनि होइनन्।
मान्छे।
तपाईँलाई के हो भने त्यो जेलस्की चाहिँ कहीँ गर्भमा होला,
रबिलाई अब
देखाएर, देखाउँदै, फ्रस्ट्रेट बनाउँदै, देखाउँदै, सङ्गठित गर्दै लास्टमा तपाईँले चाहिँ नि नायक भन्ने फिल्म छ नि, एक रातमा चेन्ज, एक दिनमा चेन्ज, जादु भन्नु जस्तो त्यस्तै कुनै जादुगरलाई अगाडि सारेर यहाँको राष्ट्रियता, यहाँको चाहिँ हाम्रा धेरै चिजमाथि चाहिँ नि त्यसको थ्रोबाट हुन्छ र हामीलाई चाहिँ नि ठुलो समस्या आउँछ।
जादु जादु हुन्छ नायक होइन, म त जादुगरको खासै
त्यो भएकोले जादुतिर नलागौँ न, हामी रेगुलर प्रोसेसबाटै सोसियल चेन्ज हाम्रो जे छ, हाम्रो जे जे सङ्कल्पहरू छन् रेगुलर प्रोसेसबाटै गर्न सकिन्छ।
जादुगरको जादुमा त्यति विश्वास गर्दिनँ होइन। रबिलाई थुनामै पठाउने सरकारले अब थुनामै यो प्रतिशोधै हो, सरकारले अब थुनामै पठाएर रबिलाई सिद्धाउँछ भनेर भन्दैछन् क्या मान्छेले, सिधै राजसभा मान्छे अरू मान्छेले।
यो तपाईँ रविजीको पछाडि खुब कुद्नु भएको छ होइन?
यो मेन विषय नै त होइन, मूल विषय छैन यो।
त्यस्तो होइन, यस्तो छ, मेन विषय चाहिँ हाम्रो बेरोजगारी समस्या हुन्, मेन विषय चाहिँ यहाँको हाम्रो अभाव हो, यहाँको अशिक्षा हो, यहाँका गाउँ गाउँका समस्या हुन्, खानेपानी पाएका छैन मान्छेले, स्वास्थ्य पाएका छैन, शिक्षा पाएका छैन। ती कुरालाई उजागर गर्दै मूलधारीकरण गर्ने र मुलुकलाई समृद्धिको दिशामा कसरी लान सकिन्छ, सरकारले गरेका पोजिटिभ कुराको पनि भाइब जेनेरेट गर्ने, सुन्नु, भाइब जेनेरेट गर्ने त्यो टाइपबाट त किन मिडियाले त्यो टाइपबाट कुरा गर्दैन, किन गर्दैन?
म भनिदिउँ दाइ, आज साँच्चै मान्छेले के भन्छन् भन्दा साँच्चै क्या मेरो होइन त्यो यस्तो गर्ने गर्ने
यो देश बन्दै पनि छ भन्ने कुरा सुन्नु न, यो देश बन्दै पनि छ भन्ने कुरा किन भन्दैन?
भन्ने किन नभन्ने भनिरहेको छु नि दाइ भन्ने।
होइन, यस्तो छ,
आज त फेरि मेन त अब धेरै मान्छे त्यही चिजमा नै नै त्यस्तो होइन, त्यो होइन त्यस्तो होइन।
यस्तो छ, भ्युवरसिप आउँदैन भनेर हो होइन, यस्तो छ क्या भाइ, यो प्रब्लमै अहिलेको मिडियाको भ्युवरसिपको प्रब्लम रह्यो क्या।
जस्तो मेन मान्छे सबैभन्दा धेरै मान्छे त्यही रविको सुन्नु है, रविको पक्षमा सबै पक्षमा होइन, रविकै विषयमा सारा सोसल मिडियादेखि सबै मान्छे नै रवि थुनामा जाला कि के जाला कि भनेर भन्ने छ भने त बहस त त्यहीँबाट सुरुवात गर्नु पऱ्यो नि त, सत्य के हो भनेर।
भ्युवरसिपको पछाडि कुद्यो कन्टेन्ट, भ्युवरसिप सुन, ए सर कुरा यस्तो छ क्या महेश, कुरा भ्युवरसिपको पछाडि कुद्यो क्या, कन्टेन्टको पछाडि नै कुदिएन।
तपाईँहरूलाई यत्रो अहिले केसम्म के आरोप लागिरहेछ नि?
ठिक छ, तपाईँ रविजीको पछाडि यति धेरै कुद्दै गर्दा तपाईँ चाहिँ नि छविराज जोशीको त्यो के त्यो कुमार रम्तेलको मात्रै होइन, धेरै मान्छेहरू अहिले इच्छाराज तामाङ के गर्दै होलान्, तिनलाई किन पक्रिएको, या चाहिँ नि केबी उप्रेती चाहिँ नि के छ, केबी उप्रेती किन पक्रिए खाए, के छ परिस्थिति, त्यो मात्रै होइन।
त्यो कसरी सुतिरहेछ, के गरिरहेछ, जाने खोज्न जाने, केही छैन, कसरी सुतिरहेछन्।
त्यसपछि आएर चाहिँ नि तपाईँ हाम्रो पार्टीका सचिव निलम्बनमा हुनुहुन्छ जो हाम्रो चाहिँ नि के टोपबहादुर रायमाझी, उहाँको कुरा के हो, त्यो कुरा त के गर्दै हुनुहुन्छ उहाँ, त्यो कुरा त खोज्नुहुन्न नि त।
टोपबहादुरजी होइन, गए खोज्ने खोज्ने खोज्नुपर्छ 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 खोज्नुपर्छ।
फेरि उहाँको पक्षमा ल जनताले व्यापक हुँदैन हुँदाको कुरा पनि उहाँका लागि पनि लाग्यो क्या भनेर त्यो टाइपबाट त कुरा गर्नुहुन्न।
होइन होइन गर्ने गर्ने होइन, भ्युवर्सको लोभ होइन दाइ, धेरै मान्छेले सुन्नु है, धेरै मान्छे नै
किनकि तपाईँलाई भ्युवरसिप आउँदैन। त्यही भ्युवर्सको लोभ भनेको धेरै मान्छे क्या, सत्यको पछाडि सत्य उठाउने कि फेक उठाउने।
नै यो भ्युवरसिप त कहाँ देखिन्छ, युट्युबमा भ्युवरसिप देखिन्छ, तर अरू बाहिर पनि निस्केर हेर्दाखेरि त छ नि त दाइ,
जसरी फन्डा सुन्नु न, यस्तो फन्डा छ नि, त्यो फन्डा छ नि, फन्डा पहिले फन्डा जेनेरेट गर्ने, सुन्नु न, फन्डा जेनेरेट गर्ने, फन्डा जेनेरेट गरेर त्यही फन्डाको पछाडि कुद्ने र कुदाउने, यो चाहिँ नि मिडिया ट्रायल गरिरहने यो नेपाली समाजमा भइरहेको छ होइन।
बाहिर समाजमै पनि देखिन्छ क्या रवि के होला यो यो
यो चाहिँ नि नेपाली मिडिया मात्रै होइन, दुनियाँका मिडियाहरूका बारेमा यो नयाँ तरिकाले रिथिङ्क गर्नुपर्छ। म त मिडिया पढेको, मिडियामै ब्याचलर मास्टर्स पनि गरेको, मिडिया दुनियाँका मिडियाको हिस्ट्री, नेपालको मिडिया, दुनियाँको मिडिया, त्यसको कम्पेरिटिभ स्टडी, मिडियाले चाहिँ नि कसरी समाचार, कसरी चाहिँ नि फन्डा जेनेरेट गर्छ, हुँदै नहुने कुरा पनि कसरी जेनेरेट गर्छ, यो यस्तो छ, यो कुरा यस्तो छ।
यो मिडियाले कहाँ जेनेरेट गरेको फन्डा हो त रविको?
यो चाहिँ नि के हो त भन्दा केही पेएबल, सुन, केही पेएबल मान्छेहरू पनि छन्, ती मान्छेहरूले पहिले फन्डा सेटिङ गर्छन्।
अहिले मेरो मलाई
हेर्नुहोस् है, मैले एउटा तथ्य भनिदिन्छु, यो दुनियाँलाई बुझ्न सजिलो हुन्छ भनेर। केही पेएबल मान्छेहरू छन्, तिनीहरूले फन्डा सेटिङ गरिदिन्छन्, एजेन्डा सेटिङ गरिदिन्छन्, त्यसैलाई चाहिँ नि सुरुमा केहीले क्यारी गर्छन्, अनि हो हो भनेर जसरी स्यालो यहाँ हुन्छ, एउटाले स्यालले हो भन्छ, अरूले हो होइ हो होइ हो होइ स्याल कराए जस्तो यो सबै हो होइ भन्दै छन्। हो हरेको तालमा तपाईँ जतिको म्याच्योर्ड युवा पुस्तामा मैले पनि अत्यन्त विश्वास गरेको, माया गरेको, र यो चाहिँ केही गर्छ है, न्युट्रालिटी मेन्टेन पनि गर्छ यसले भनेर भनेको र अलिक बुझेको त्यो टाइपको मान्छेले भरे अनलाइन टिभी नै सही, तर त्यो टाइपको मान्छेले चाहिँ नि यो एबिसी जर्नलिजम छ नि, एकुरेसी, ब्यालेन्स र क्रेडिबिलिटी, त्यसको कुरालाई लिएर चाहिँ नि अधिकतम प्रयत्न गरौँ न, ट्रायल गरौँ भन्नलाई हो क्या।
होइन, त्यो छ मान्छेहरूको फेरि यस्तो हो नि, मलाई चिन्ता लाग्यो दाइ, सुन्नु अहिले मलाई केमा चिन्ता लाग्यो भने नाइस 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 होइन, मलाई के चिन्ता लाग्यो भने काङ्ग्रेस र एमाले यो देशको हिस्ट्री बोकेका हो, लोकतन्त्रको लागि बीपी त्यत्रोसँग लड्नुभयो, एमालेका नेताहरू मनमोहन मदन भण्डारीहरू हो, त्यहाँभन्दा अगाडि पुष्पलालहरूले एकछिन काङ्ग्रेस र कम्युनिस्टले यो देशलाई आज यहाँसम्म ल्यायो, यो सुन्दर ठाउँसम्म ल्यायो।
यो सोसाइटीको यो गज्याङगुजुङलाई हेरेर तपाईँ त्यतातिर पनि हामीले सोचौँ न त के छ त। मनमोहन अधिकारी,
म धन्य छु, केपी ओली, म धन्य छु।
केपी ओली नै भन्नु न,
तर त्यो नेतृत्वलाई नि आज यो देशैभरि तिनीहरूलाई चाहिँ एउटा लोकतन्त्रको लागि लडेका नेताहरू चाहिँ कोही माथि राज्य नै लाएर प्रतिशोध गरो भनेर मूल बहस हुन्छ भने अनि हामी जसलाई चिन्ता भएर कुरा गरे हो क्या यसको किन लाग्यो त नि?
यस्तो छ, ठीक छ।
तपाईँहरूलाई निरङ्कुशको आरोप लाग्यो, प्रतिशोधीको आरोप लाग्यो तपाईँहरूलाई।
निरङ्कुश के हो भन्ने कुरा उहाँहरूले बुझ्नु भएकै छैन। 14 वर्ष जेलभित्र पनि अर्को जेल काल कोठरीमा बसेर दिशा त्यहीँ गर्ने, पिसाब त्यहीँ गर्ने, एउटा यसो चाहिँ नि टपरामा भात त पनि फ्यात्त फ्याल्दिने, दिशा पिसाब त्यहीँ गरेको छ, बोलो भने चड्काइहाल्ने, टिभी लागेको छ होइन, बाहिर दुनियाँ के छ घाम नलाग्ने, त्यस्ता काल कोठरी।
त्यसरी लडेर आएको मान्छेले अहिले अर्कोलाई त्यस्तै गर्नुभयो भन्ने भयो क्या, किन त्यस्तो त्यो ठाउँमा आइपुग्यो त नि?
सुन्नु न, तपाईँले हिजो फोटो हेर्नुभयो नि त, फोटो हेर्नुभयो नि त, कसरी बस्याएर छ, हिजो कसरी बस्याएको थियो। निरङ्कुश चाहिँ हिजोको थियो, त्यो निरङ्कुश के हो भन्नेहरूले चाहिँ त्यो हिजो बुझ्दा हुन्छ क्या, साँच्चैको निरङ्कुश कस्तो हुन्छ भन्ने कुरा बुझ्नु। हिजो जेल बस्नेहरूले, हिजोका कुटाइ खानेहरूले, हिजो कस्टडी बस्नेहरूले भनिदिन्छन् निरङ्कुशता के हो भनेर। यो त डेमोक्रेसी हो, यहाँ त लेख्न पाइन्छ, बोल्न पाइन्छ। केपी ओलीलाई तथा नाम प्रधानमन्त्रीलाई गाली गर्छ है, गर्छन् नि,
प्रधानमन्त्रीलाई गाली होइन, प्रधानमन्त्रीको ट्रोल नबनेको कुनै दिन छैन, ट्रोल बनाउन थाल्छ, दुःखको कुरा हो क्या यो।
सुन्नु न, बनाउँछन्, तर त्यति गर्दा पनि हिजो राजाका विरुद्ध बोल्न पाइन्थ्यो?
पाइन्थेन, पाइन्थेन, पाइन्थेन।
पाइन्थ्यो?
आज नेताहरूले स्वतन्त्रता दिनुभएको छ, केही गर्नुहुन्न, तर अलिअलि अलिअलि एमालेका कार्यकर्ताहरू त अलिअलि अलिअलि टोक्न त आइहाल्नुहुन्छ दाइ, तपाईँहरूसँग त दुःखै छँदैछ, तैपनि हिजोको मानेमा त धेरै विषेक छ, हिजोको मानेमा विषेक छ
होइन, सुन्नु न, सुन्नु, यस्तो छ, सुन्नु न, त्यसो अनि त्यो सुन्नु न, त्यो यो चिज कसका कारणले आयो?
नेताहरूको कारणले तपाईँले ल्याउनु हो।
अनि यति कुरा पनि गरेको भनेर किन हिचकिचाएको क्या?
अलिअलि टोक्न त आज नै आउनुहुन्छ, एमालेको कार्यकर्ता त आउँछ दाइ, एमाले त आउँछ, तपाईँहरू त आउनुहुन्छ।
यस्तो टोक्न यस्तो छ, आफ्नो कुरा डिफेन्स गर्नलाई, सुन, डिफेन्स गरेको होला, त्यो गलत कुरालाई डिफेन्स गरेको होला, गालामा तपाईँले फननन हुने गरी चड्काइदिनु भयो भने ए किन कुटेको बिना पत्तामा भन्न त भन्छ त मान्छेले।
तपाईँहरू चड्काको चड्काइ हुनुहुन्छ, छेपारीका मासु झर्ने गरी हान्नुहुन्छ। अनि एक किन कुटेको, मैले त केही कमजोरी गरेको छैन भनेर त भन्दैन त। हाम्रा छेपारीका मासु त तपाईँहरूले झारेको झारै हुनुहुन्छ त।
अनि अर्को यो मिनबहादुरको कुरा निकालेको थिएँ नि अघि, तपाईँले त्यहाँ पक्कै डिफेन्स गर्न लाउनु थियो मिनबहादुर जग्गा काण्डको, अदालतले यसलाई अब वैधता दियो है हामीलाई भनेर मलाई पेल्न खोज्नु भएको थियो होला हो।
यस्तो छ, अदालतले टुङ्ग्याएको विषयमा मैले बोल्नु पर्दैन
यो कानुनी कुरा थियो कि एमाले माथि नैतिकताको कुरा गरिरहेको थिए कि नैतिकताको कुरा थियो नि त यो?
होइन। यो कानुन यस्तो छ, यस्तो छ, यस्तो छ। हामी नैतिकताको कुरा भन्दा अहिले पछिल्लो कालखण्डमा चाहिँ अदालतमा प्रवेश गरौँ नि त। पहिले नैतिकताको कुरा उठाए, पछि मान्छेले कानुनी कुरा भनेर कानुनतिर लगेर अदालतले मा पेस गरे, अदालतले फैसला गरिदिएपछि त्यसैका पछाडि किन कुद्नु पर्यो? अदालतले टुङ्गाइदियो, सिद्धियो।
अदालतले टुङ्ग्याएको विषय त ठिकै छ, म पनि केमा सहमत छु भने यस्तो चिजहरू पारदर्शी रूपमा दलहरूले ल्याउने हो भने पारदर्शी रूपमा ल्याउनु पाउनुपर्छ, ल्याउनुपर्छ, भूमिगत ल्याउनुभन्दा पारदर्शी ल्याओस् भन्ने कुरामा सबै सहमत छन्।
अदालतले बोलाएको अदालतले यस्तो छ, यस्तो छ, अदालतले टुङ्ग्यायो। एमाले यस्तो छ, एमाले चाहिँ नि, एमाले फेरि अर्को कुरा, एमाले चाहिँ नि कम्बल ओढेर घिउ खाने शक्ति होइन क्या।
तर यहाँ चाहिँ होइन, तर फेरि कोबाट लिने भन्ने त हुन्छ नि त दाइ।
यस्तो छ, एमाले कम्बल ओढेर घिउ खाँदैन र अदालतले टुङ्ग्याएको विषयमा अहिले यहाँ म बोल्दैन।
मिनबहादुर गुरुङ त होइन, मिनबहादुर गुरुङ त
अदालतले टुङ्ग्याइसक्यो, गलत भएको भए गलत भन्थ्यो। तपाईँलाई अदालतप्रति विश्वास छ कि छैन?
अदालत त विश्वास छ।
छ, अपार विश्वास छ। अदालतले टुङ्ग्यायो, अब यसमा किन बोल्नु?
तर तपाईँलाई म नैतिकता त अदालतभन्दा माथि नैतिकता हुन्छ दाइ, तर मलाई तपाईँहरूको नैतिकतामा विश्वास लागेन एमालेको नैतिकता।
यस्तो छ, सुन्नु न, यस्तो छ, एमाले, ए भाइ, एमालेलाई नैतिकताको पाठहरूले सिकाउनै पर्दैन क्या।
मदन भण्डारीका कामरेडहरूले अब अहिले चाहिँ मिनबहादुर गुरुङ त्यो पर्दैन,
एमाले जतिको नैतिक धरातलमा अरू उभिएर देखाए भइगयो नि।
तर अब जग्गा त मुद्दै चलेको मान्छेबाट जग्गा नल्याए भए भइहाल्थ्यो भन्ने हो क्या।
एमाले जतिको यस्तो एमालेलाई सुन्नु,
पारदर्शी त पारदर्शी हुनुपर्छ, एमाले खुलम खुल्ला ल्याए राम्रै हो त्यो।
यस्तो सुन्नु, एमालेलाई नैतिकता सिकाउनेहरूले आफू नैतिकवान बन, त्यति हो मेरो कुरा। तिमीहरूको नैतिकता सबैको थाहा छ, तिमीहरूको सबैको लङ्गौटी खुस्किन्छ फेरि, सबैको थाहा छ।
प्रधानमन्त्रीलाई भारतले पत्याएन भनेर भन्न थाले हिजो आज।
नेपाली जनताले पत्याएका छन् नि त।
त्यो त हो, तर भारतले पत्याएन भनेर भन्नु
जनताले पत्याएपछि यस्तो छ, उहाँ भारतको प्रधानमन्त्री कि नेपालको?
नेपालको।
नेपालको प्रधानमन्त्रीलाई नेपाली जनताले पत्याए, सिद्धिगयो नि। अरू कसले पत्याए पत्याएनन् त्यो फरक कुरा हो, फरक कुरा हो। अरूलाई पत्याइ माग्नु पर्ने जरुरी नै छैन। तर भारत र चीन, अमेरिका लगायत सबै राष्ट्रहरू, मित्र राष्ट्रहरूसँग सन्तुलित परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति, नेसन फर्स्ट, देशको हितमा सधैँ हाम्रो सम्माननीय प्रधानमन्त्री र हाम्रो पार्टी अध्यक्ष लगायत हाम्रो पार्टी सधैँ त्यसमा प्रतिबद्ध छ।
यो केपी ओलीको मलाई कस्तो लाउँछ भने केपी ओलीको अलिअलि कर्म पनि अजासु हो जस्तो पनि लाउँछ म। अजासु क्या, त्यो अब्जसी के, नआएको नभएको आरोप लाउने के, पाउने के कर्म हुन्छ नि।
अचासु भनेको यस्तो छ, कर्मको कुरा भन्दा पनि हामी यस्तो छ, सुन्नु न, यस्तो छ कुरा सुन्नु न,
भाग्य र कर्ममा विश्वास त गर्दैन, तर मैले यो कहाँ जोड्न खोजेको भने हिजो 9 बजीदेखि 10 बजीसम्म यो बानेश्वरमै लाइट गयो दाइ। मलाई लाग्छ कि अब यो नेपालमा मैले सोचिरहेको थिएँ नेपालमा लोड सेडिङ भन्ने इतिहास भइहाल्यो, अब जो कोही नेतालाई पनि त्यो कसैले लोड सेडिङ गराउँछु भनेर हिजो कुनै नेताले भनेर बनाने होइन, लोड सेडिङ मुक्त पनि यो बिस्तारै जे भएर भए मुक्त भइहाल्यौँ हामी, ठिक छ, फेरि हुन्न होला भनेको। हिजो म अफिसबाट शङ्खमूल घर आउँदाखेरि बत्ती 9 देखि 10 बजीसम्म बत्ती गरेछ।
त्यो त टेक्निकल कुरा
अब यो निश्चय सुन्नु है, अनि मैले फोन गरेँ त्यहाँ बत्तीको अफिसमा, लोड कम भएर हो भन्ने, अनि समाचार नै आइरहेछ नि त अब, अनि यो अलिकति भारतबाट के बत्ती सत्ती आएन के आएन भन्ने, अनि यो निश्चय नै अब केपी ओलीले नै ए लोड सेडिङ गर त्यहाँ भनेर कोही त्यहाँ विद्युतको अफिसलाई भने पनि त होइन होला, होइन, उहाँले भन्ने कुरा पनि आएन।
यस्तो
तर मान्छेले अब फेरि यसमा पनि अब के के भइरहेछ त मलाई थाहा छैन यो विद्युतमा के भइरहेछ, तर केपी ओलीले फेरि अन्धकारमा हालिदियो भन्न त मान्छे त पछि त पर्दैन नि त यहाँ त फेरि।
छ, भन्न जे पनि पाइयो। केपी ओली नै ती पात्र हुन्, उनको कार्यकालमा कतिवटा नयाँ प्रोग्रामहरू, विद्युतका नयाँ नयाँ चाहिँ आयोजनाहरू प्रारम्भ भएर मेन ट्रान्समिसनमा जोडियो, त्यो कुरा मेन उसमा लाइनमा जोडियो।
होइन, त्यही मैले उहाँलाई क्रेडिट दिएँ क्या मैले, थाहा छ मलाई, थाहा छ मलाई।
त्यो हिस्ट्री थाहा छ? थाहा छ नि, थाहा छ नि। त्यो भएको कारणले त्यो भारतसँग गरेको सम्झौता पनि केपी ओलीको पहलमा हो भन्ने पनि थाहा छ नि।
त्यो मैले अघि अजासु भनेको के हो भने त्यही उहाँले त्यो सबै गर्नुभयो, तर आइपर्ने त उहाँलाई फेरि हेर्नु अब यो लोड अहिले नपुगेर राजधानीमा बत्ती एक एक घन्टा जान थाल्यो भने केपी ओलीको पालामा फेरि किन यस्तो हुन्छ भनेको क्या मैले यति भनेको।
सबै चिज उहाँले गर्ने उहाँले। फेरि यस्तो छ नि, यस्तो छ नि, त्यसमा चाहिँ नि सुन्नु न, यस्तो छ, केपी ओलीमाथि चाहिँ नि भन्न त के हो भने केपी ओलीले लगाएको त्यो जुत्ता पनि मन परेन, केपी ओलीले लगाएको लुगा पनि मन परेन, केपी ओलीले बोलेको पनि मन परेन, खाएको पनि मन परेन, हिँडेको पनि मन परेन, केपी ओलीले हिँडेको बाटै गनायो भन्न पनि पाइयो क्या।
एउटा शक्ति त्यस्तो पनि छ, एउटा शक्ति त्यस्तो पनि छ।
तर किन यस्तो चाहिँ, किन यस्तो पर्छ होला फेरि?
यस्तो छ, त्यो संयोग हो, संयोग हो। यसमा केपी ओलीलाई जुन यस्तो छ, त्यो यसको प्रमुख को छ अहिले?
कतिमा लास्टै क्राइसिस रहेछ कि अहिले कुलमानैजी हुनुहुन्छ के भइ घिसिङ, कुलमान घिसिङलाई चिन्नु नि, प्राधिकरणको एमडी
को कुलमान भनेको को हो उहाँ? होइन, को हो भन्नु न, चिन्छु को हो, तपाईँको मुखबाट सुनेको। भनेपछि उहाँले यसलाई व्यवस्थापन, सुन्नु न, यस्तो छ, उहाँले यसलाई व्यवस्थापन गर्नु पर्यो।
उहाँलाई नि भन्दैन क्या फेरि, केपीलाई नै भन्छन् क्या फेरि।
कुलमान घिसिङले यसलाई व्यवस्थापन गर्नु पर्यो, राम्रो गर्नु पर्यो, राम्रो गर्नुहोस्, मेरो कुरा यति हो।
अरू केही छ दाइ भन्ने?
होइन, यस्तो छ देश,
सामाजिक सञ्जालमा अब एमाले कार्यकर्ता उतार्दैछ अरे अब सामाजिक सञ्जालमा हो, भिड्ने हो तपाईँ अब सामाजिक सञ्जालमा आएर हेर्नु दाइ, सामाजिक सञ्जालमा आएर भिडेर कुनै फाइदै छैन
होइन एमालेलाई त्यो फुर्सद होइन, यस्तो छ, फुर्सदै छैन नि। यस्तो छ क्या, यो फाइदा नाफाको हामी कुरा गर्दैनौँ, हामीलाई त फुर्सद छैन क्या महेश।
होइन। तपाईँहरू कम्युनिस्ट पार्टीलाई फाइदै हुन्न क्या सामाजिक सञ्जालमा भिडेर,
यस्तो छ, यो पुँजीवादीहरूले बनाएको प्लेटफर्म हो, यो पुँजीवादीले बनाएको प्लेटफर्ममा पुँजीवादीलाई नै फाइदा हुन्छ भन्ने तर्क तपाईँको होइन त?
हो अरूलाई नै फाइदा हुन्छ, त्यो उनीहरूले नभिडिदिए हुन्छ भन्ने हो क्या मेरो सुझाव। हो हो
यो चाहिँ पुँजीवादीहरू पपुलिस्टहरूले सामाजिक सञ्जाल प्रयोग गर।
त्यो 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 चल्नु के एउटा उखान छ नि, के भनिसकेपछि नचलाउनु भनेर, नचलाउँदै बेटर हुन्छ क्या
यस्तो छ, हामी चाहिँ नि के हो त भन्दा सामाजिक सञ्जालको मिसयुज गर्दैनौँ, फेक र फन्डा कुरा गर्दैनौँ, नचाहिने कुरा गर्दैनौँ। यो हाम्रो चाहिँ नि साझा सङ्कल्प र प्रतिबद्धता हो। न्याय, इमान, निष्ठा र मुलुकको समृद्धि, जनताको विकास, त्यो हाम्रो सङ्कल्प हो। र यो समृद्ध नेपाल र सुखी नेपाली बनाउने र एउटा समाजवाद भन्ने हामी समाज सपनाका साथ लागेका छौँ नि, त्यहाँसम्म देशलाई लागेर आम जनतालाई सुखी खुसी बनाउने त्यो हाम्रो सङ्कल्प हो। त्यसमा हामी लाग्छौँ। अरू कुरामा हामीलाई लाग्नुपर्ने जरुरी पनि छैन, खाँचो पनि छैन, कसलाई लाग्नुपर्छ लाग्दा भइहाल्छ।
उपनिर्वाचनले एमालेलाई ठुलो झड्का दियो भनेर
छैन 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 छैन, होइन, समीक्षा होइन होइन, त्यो पनि होइन, छैन, त्यो गलत।
छैन, समीक्षै त्यस्तै खालको तरिकाले गर्यो, एमाले गरिसक्यो भनेर भन्छ
तपाईँले के के सुन्नुभयो गलत हो।
छैन, तेस्रो भयो एमाले पार्टी उपनिर्वाचनमा भनेर।
यस्तो छ, हिजो कति थियो सिट त्यो हेर्नु पऱ्यो नि त।
7 थियो 8 बनाउनु भयो, 7 जित्नु भएको थियो पहिला, 1 थप्नुभयो क्या, तैपनि एमाले थर्ड भयो भनेर भन्दैछन्।
अनि यस्तो छ, यस्तो सुन्नु न, हामीले के हो त भन्दा स्थानीय उपप्रमुखहरू धेरै जितेका छौँ होइन, जहाँ ऊ छ ठुल्ठुला पदहरू जितेका छौँ।
तपाईँहरूले गरेको समीक्षा हो यो?
त्यो भएको कारणले चाहिँ नि भोटकै हिसाबले भन्दा भोट पनि बढेकै छ। त्यो हिसाबले गर्दा चाहिँ नि एमाले कमजोर भएको होइन, यसले अलिक बलियै भएको छ। तर आक्रमण चाहिँ एमालेमाथि ज्यादा छ। त्यो भएकोले आक्रमण गर्नेहरूले त्यही आक्रमणले अझै ज्यादा बेटर गर्नु पर्थ्यो।
त्यही आक्रमणको असर हो।
यो क्लिन स्विप गरेर सबैतिर एमाले जित्नु पर्थ्यो। एमाले जस्तो राष्ट्रवादी शक्ति, एमाले जस्तो विकास र समृद्धिको प्रष्ट दृष्टिकोण भएको शक्तिले चाहिँ नि सबै जित्नुपर्ने हो नि त। तर किन जितेन भन्ने मात्रै हाम्रो कुरा हो क्या। यहाँ त काङ्ग्रेस, माओवादी, रासोपाहरूले त अनि सबै एमाले जित्नुपर्नेमा किन हामीले सबै जितिरहेको छैनौँ भन्नका लागि हामीले गरेको हो।
माओवादी निकै मक्ख भइरहेछ नि, एउटा प्रतिस्पर्धीहरूको एउटा कसरी हेर्नुहुन्छ त्यो उत्साहलाई, माओवादीको उत्साहलाई?
यस्तो छ, अब यो त उहाँहरूको यो त कस्तो हो भने पानीको फोका फुटिहाल्छ त। यसो बग्दा पानी कहाँनिर फुलो, कहाँनिर माथि आयो, कहाँनिर तल झऱ्यो, त्यसो के फरक पर्छ? जत्रो पानी छ, मूल सुकिया छ, तल तल कहाँ कहाँ फोका उठे के अर्थ छ र?
अघि त्यो रविजीका पक्षमा प्रचण्डजीले चितवनमा गएर जुन हुङ्कार गर्नुभयो नि, हुङ्कार, त्यसका सँग अलिक प्रसङ्गले एउटा लिइराख्नु भएको थियो त्यो हुङ्कार।
यो 84मा रविको पनि साथ लिनुपर्छ कि चितवनमा भनेर हो।
प्रचण्डजीको केही स्वार्थ छ?
काङ्ग्रेसले छोडिदियो, एमाले पनि छोडिदियो, अब रविका अलिअलि भोटरलाई यसो लटपट पारेर फेरि जितेर आउँ भनेर गरेको खेती हो। त्यो कसले बुझाएको छैन र? उहाँले खेती गर्न जान्ने मान्छे हो।
तर प्रचण्डले सत्य बोल्यो भनेर प्रचण्डका कार्यकर्ता, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू त एकदम प्रचण्डदेखि त मक्ख छन् त।
होइन, ठिक छ, यस्तो सत्य सत्य बोलो होइन, यस्तो छ, ठिक छ त, मख पार्नु हुन पनि पाइयो नि होइन, मख हुँदा भइगयो नि, तर त्यो चाहिँ आफ्ना लागि गरिएको कर्म हो। 84मा त्यसो भन्दाखेरि र यी रासोपातिर घन्टीतिर लेखिदिने मान्छेहरूले मेरा पक्षमा पनि लेखिदिन्छन् र सामाजिक सञ्जालमा यसो मेरा पक्षमा रङ्गाइदिन्छन् भन्नका लागि प्रचण्डले गरेको खेती हो यो।
ल त दाइ, अब यो गजबको कुराकानी गरियो तपाईँसँग।
ल, तपाईँसँग भेट भयो, निकै भएको थियो, भेट पनि भयो, कुराकानी भयो। ल, बेला बेला भेट्दै गर्नुपर्छ। ल ल है, ल thank you.
ल ल धन्यवाद दाइ। ल।